आगामी दिनमा भूकम्प प्रतिरोधी संरचना निर्माणको अभियानलाई थप प्रभावकारी बनाएर लानुपर्ने आवश्यकता छ। सरकारी निकाय, निजी क्षेत्र, गैर सरकारी संस्था, निर्माण व्यवसायी र समुदाय स्तरमा पूर्व तयारी, प्रतिकार्य र पुनर्निर्माणको क्षमता अभिवृद्धि गर्नुपर्नेछ। आवश्यक उपकरणको प्रबन्ध गर्न र अत्यावश्यक सामग्रीहरूको भण्डारणलाई प्रभावकारी बनाउन सबै प्रदेश र स्थानीय तहमा आपतकालीन गोदामघरको व्यवस्थापन गर्नुपर्नेछ। खोज तथा उद्धारमा सबै तहका सरकारको क्षमतालाई थप वृद्धि गर्नुपर्ने आवश्यकता छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि तिनै तहका सरकारबीचको शासकीय पद्धतिको सुदृढीकरण र प्रभावकारी समन्वय हाम्रो प्राथमिकता हो। यसका लागि सार्वजनिक लगानीका साथै निजी लगानी अभिवृद्धिमा पनि जोड दिनु पर्दछ। प्रविधिमा आधारित बहुप्रकोपिय पूर्वसूचना प्रणालीलाई प्रभावकारी बनाउन सक्दा पूर्व तयारीमा मद्दत मिल्न गई जनधनको क्षति कम हुन्छ।